नमस्कार, ज्वजलपा। नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रममा तपाईंलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। म गंगा महर्जन।
अनि म महर्जन जुजु।
भाषा, साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा चौबिसै घण्टा प्रसारण हुने यस नेवाः एफएम विश्वको कुनै पनि कुनामा रहेर पनि नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नै एफएम हो।
नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बालबच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश अनि विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई हार्दिक धन्यवाद नदिइरहन सक्दैनौँ।
यो आवाज हो भाषा, साहित्य र संस्कृतिको आवाज, नेवाः एफएम 106.6 को आवाज। तपाईं यो आवाज नेवाः एफएम 106.6 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ भने यो आवाज तपाईं इन्टरनेट मार्फत newahfm.com.np बाट विश्वको कुनै पनि स्थानबाट चौबिसै घण्टा सुन्न सक्नुहुनेछ भने हाम्रो पात्रोमा गई वा वाउ टाइम्स एप डाउनलोड गरी अझ कीर्ति अनलाइनबाट पनि तपाईंले सुन्न सक्नुहुनेछ।
आजको नेपाल भाषा सिकौं कार्यक्रम नेवाः एफएम 106.6 बाट हरेक सोमबार ठिक यसै बेला सुन्न सक्नुहुनेछ। आजको भाषा सिकौं कार्यक्रममा पुनः एकचोटि स्वागत गर्दै सर्वप्रथम हामी अघिल्लो अंश यानि कि 62औं अंशका प्रमुख कुराहरू पुनरावलोकन गराउनेछौँ भने त्यसपछि नयाँ अङ्कतर्फ प्रवेश गर्नेछौँ। गङ्गाजी, हामीले अघिल्लो हप्ता क्रिया विशेषणका कुराहरूमै हामीले चर्चा गरेका थियौँ। खास गरी क्रियालाई अझै स्पष्ट पार्न, अझै राम्रोसँग बुझाउनको लागि हामीले थुप्रै क्रिया विशेषणहरू प्रयोगमा ल्याउँछौँ, नेपालीमा पनि र नेपाल भाषामा पनि। जस्तो हामीले त्यो बेला भनेका थियौँ, च्याप्पिनु भनेर भन्यौँ नेपाल भाषामा।
काके।
च्याप्पिने गरी भनेर विशेषण प्रयोग गर्दा
काक्क।
छेक्नु।
किए।
छेक्नु।
किए।
छेक्किने गरी।
किक्क।
तातिनु।
क्वाय्।
तात्तिने गरी।
क्वाक्क।
यसरी क्रियालाई क्रिया विशेषण थपेर व्यक्त गर्दा अझै स्पष्ट, अझै राम्रो, अझै बुझिने हुन सक्छ। फलस्वरूप नेपालीमा पनि र नेपाल भाषामा पनि क्रिया विशेषणहरू प्रयोग हुँदै आएका छन्। क्रिया विशेषणको केही वाक्य पनि हेरौँ हामी। मलाई च्याप्पिने गरी बसमा बस्ने मन लाग्दैन।
जितः काक्क बसय् च्वने मं मदु।
मलाई च्याप्पिने गरी बसमा बस्नै मन छैन।
जितः काक्क, च्याप्पिने गरी, काक्क बसय् च्वने मं मदु।
उसले आलु डढ्ने गरी पोल्यो।
वं आलु क्वय्क छुल।
अघि काक्क भन्यौँ, च्याप्पिने गरी, त्यस्तै गरी अहिले डढ्ने गरीलाई नेपाल भाषामा क्वय्क भन्यौँ। यी सबै क्रिया विशेषणका उदाहरण हुन्। थप उदाहरण पनि हेरौँ। उसलाई रुने गरी पिटेर गयो।
वयात ख्वय्क दायावन।
उसलाई रुने गरी पिटेर गयो।
वयात ख्वय्क दायावन।
गाग्रोभरि पानी हाल।
धपय् जाय्क लः ति।
भरिने गरी पानी हाल भने जाय्क लः ति, लः मात्रै राखेर पुगेन, पानी हाल मात्रै होइन, गाग्रोभरि हाल भने हो। जाय्क भनेर हामीले क्रिया विशेषणको प्रयोग गर्यौँ। उसले सुन्ने गरी कुरा नगर।
वं ताय्क खँ ल्हाये मते।
उसले सुन्ने गरी कुरा नगर।
वं ताय्क, नेपाल भाषाको क्रिया विशेषण, ताय्क खँ ल्हाये मते।
उसलाई गाला नै रन्किने गरी चड्कायो।
वयात न्याता हे ह्याउँसे च्वंक दायावन।
उसलाई गाला नै रन्किने गरी चड्कायो।
वयात न्याता हे ह्याउँसे, ह्याउँगु मात्र हुँदाखेरि रातो, ह्याउँसे क्रिया विशेषण कस्तो त भन्दाखेरि ह्याउँसे, ह्याउँसे च्वंक दायावन।
गालै रातो हुने गरी पिटेर गएको क्रिया विशेषण हो यो। उसले रमाइलो हुने गरी गीत गायो।
वं न्ह्याइपुसे च्वंक म्ये हाला वन अथवा म्ये हाला क्यन।
क्यन। गीत कसरी गायो भन्दा रमाइलो हुने गरी, नेपाल भाषामा न्ह्याइपुसे च्वंक म्ये हाला क्यन। उसले राम्रो हुने गरी कुरा गर्यो।
वं यइपुसे, यइपुसे च्वंक, यइपुसे च्वंक खँ ल्हात।
उसले राम्रो हुने गरी कुरा गर्यो।
वं न्ह्याइपुसे च्वंक खँ ल्हात।
यी दुईवटा क्रिया विशेषणलाई एउटै गरेर प्रयोग गरे पनि हुन्छ। वयात न्यता हे ह्याउँक दायावन भन्न पनि सक्छौँ हामी। अघि न्ह्याइपुसे च्वंक भन्यौँ, ह्याउँसे च्वंक भनेर च्वंक थप्यौँ भने अब ह्याउँक दायावन भन्न नि सक्छौँ। जस्तो उसलाई गाला नै रातो हुने गरी पिटेर गयो।
वयात न्याता हे ह्याउँसे च्वंक दायावन।
न्यता हे ह्याउँक दायावन।
ह्याउँक दायावन।
उसले रमाइलो गीत गाई देखायो।
वं न्ह्याइपुक म्ये हाला क्यन।
गीत गाई देखायो, त्यसमा पनि कस्तरी भन्दा रमाइलो गीत गाई देखायो, न्ह्याइपुक म्ये हाला क्यन। उसले राम्ररी कुरा गर्यो।
वं यइपुक खँ ल्हात।
यइपुसे च्वंक भनेका थियौँ अघि, एकैचोटि यइपुक खँ ल्हात भन्न नि सक्छौँ। उसले प्वाक्क नभएको कुरा गर्यो।
वं प्वाक्क मखु खँ ल्हात।
उसले प्वाक्क नभएको कुरा गर्यो।
वं प्वाक्क मखुगु खँ ल्हात।
सिपाही फिटिक्क नै नचली उभिरह्यो।
सिपाइँ फिटिक्क हे मसंसिं दनाच्वन।
सिपाही उभिरह्यो, फिटिक्क नै नचली। यो वाक्यलाई हामीले फेरि भने मैले, सिपाही फिटिक्क नै नचली उभिरह्यो।
सिपाइँ फिटिक्क हे मसंसिं दनाच्वन।
हरिले सपासप भात खायो।
हरिं काचाकाचां जा नल।
हरिले सपासप भात खायो।
हरिं काचाकाचां जा नल।
गीताले मलाई एकटकले हेरिन्।
गीतां जितः तुनु तुनु स्वल।
यहाँ एकटकले हेरिन्, तुनु तुनु स्वल, एकनाखले हेरे हेरे गर्यो भनेको हो। चुलोमा झर्र आगो बल्यो।
भुतुलिइ हुर्रु हुर्रु मि च्यात।
चुलोमा ह्वार्र आगो बल्यो।
भुतुलिइ हुर्रु हुर्रु मि च्यात।
त्यो बालक ठिङ्ग उभियो।
व मचा झ्वातां दनाच्वन।
त्यो बालक उभियो, कसरी? ठिङ्ग उभियो। त्यो बालक ठिङ्ग उभियो।
व मचा झ्वातां दनाच्वन।
नेपाल भाषा एकेडेमीको लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा हरेक सोमबार ठिक यसै बेला प्रसारण हुने नेपाल भाषा सिकौँ कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा प्रसारण गरिएको हो, निर्माण गरिएको हो। अब हामी तपाईं सामु प्रस्तुत गर्न गइरहेका छौँ एकवटा ज्यादै चर्चित नेवारी गीत। अब आउन लागेको पूर्णिमा, यःमरि पूर्णिमा ज्यापु दिवसको रूपमा पनि मनाइन्छ। त्यही यःमरिसँग सम्बन्धित गीत राम्रोसँग सुनेर गुनगुनाएर पनि साथीहरूमाझ आफ्नो नेवार छवि निर्माण गर्न सक्नुहुनेछ।
यःमरि चाकु थें,
चतामरि माकु थें,
कतामरि बांला थें। व बांलाम्ह थन हे दु थें, व बांलाम्ह थन हे दु थें, खंके मफुत, खंके मफुत, खंके मफुत, खंके मफुत।
गनेद्यःया सेवा याःसा सिद्धि दइ हं।
नासःद्यःया सेवा याःसा हिसि दइ हं।
ससुद्यःया सेवा याःसा बुद्धि दइ हं।
भिंद्यःया सेवा याःसा फुर्ति दइ हं। छु द्यःया सेवा याःसा, छु द्यःया सेवा याःसा थःत यःम्ह दइ हं। सीके मफुत, सीके मफुत, सीके मफुत।
नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा हरेक सोमबार ठिक यसै बेला प्रसारण हुने नेपाल भाषा सिकौँ कार्यक्रमको नयाँ अङ्कमा स्वागत गर्दै आज हामी तपाईंलाई अलि भिन्न ढङ्गले नेपाल भाषा सिकाउने प्रयास गर्नेछौँ। अर्थात् आज हामी तपाईंलाई नेपाली, त्यही नेपाली शब्दको अङ्ग्रेजी रूप अनि नेवारी रूप नेपाल भाषा स्वरूपमा पनि हामी सिकाउने प्रयास गर्नेछौँ। गङ्गाजी, आज हामी स्वास्थ्यसँग सम्बन्धित विषयमा रहेर नेपाल भाषाका कुराहरू गर्नेछौँ। यहाँ अङ्ग्रेजीमा पनि, नेपालीमा पनि र नेपाल भाषामा पनि हामी सिकाउने हाम्रो प्रयास रहनेछ। सबभन्दा पहिले स्वास्थ्यसँग सम्बन्धित, हाम्रो शरीरसँग सम्बन्धित विभिन्न अङ्गहरूको जानकारी दिउँ। अङ्ग्रेजीमा हामी जसलाई बडी भन्छौँ, BODY, नेपालीमा शरीर हो, यसलाई नेपाल भाषामा के भन्नुहुन्छ?
म्ह।
शरीर।
म्ह।
बडी यानि कि शरीर।
म्ह।
EAR, year, कान।
न्हाय्पं।
कान।
न्हाय्पं।
जसलाई हामी अङ्ग्रेजीमा एल्बो भन्छौँ, कुहिनो।
चुल्या।
कुहिनो।
चुल्या।
EYE, आई भन्छौँ आँखालाई नेपाल भाषामा।
मिखा।
आँखा।
मिखा।
HAND, hand, हात।
ल्हाः।
हातलाई।
ल्हाः।
HEAD, टाउको।
छ्यं।
टाउकोलाई नेपाल भाषामा?
छ्यं।
MOUTH, mouth, मुख।
म्हुतु।
मुख।
म्हुतु।
NAIL, nail, नङ।
लुसि।
नङलाई हामी नेपाल भाषामा?
लुसि।
NECK, नेक, घाँटी।
ककु।
घाँटीलाई?
ककु।
त्यस्तै NOSE, knows.
न्हाय्।
नाक।
न्हाय्।
SHOULDER, shoulder, काँध।
बँ।
सोल्डर, काँध।
बँ।
STOMACH, stomach, पेट।
प्वा।
पेटलाई?
प्वा।
THIGH, थाई, तिघ्रा।
खम्पा।
तिघ्रालाई?
खम्पा।
TONGUE, tongue, जिब्रो।
म्ये।
जिब्रो।
म्ये।
TOOTH, tooth, दाँत।
वा।
दाँतलाई?
वा।
यस प्रकार हामी फेरि एकचोटि सर्र जाउँ। अब म अङ्ग्रेजीमा भन्दिनँ। शरीर।
म्ह।
कान।
न्हाय्पं।
कुहिनो।
चुल्या।
आँखा।
मिखा।
हात।
ल्हाः।
टाउको।
छ्यं।
मुख।
म्हुतु।
नङ।
लुसि।
घाँटी।
ककु।
नाक।
न्हाय्।
काँध।
बा।
पेट।
प्वा।
तिघ्रा।
खम्पा।
जिब्रो।
म्ये।
दाँत।
वा।
यी त भए नेपाल भाषामा हाम्रो शरीरलाई कुन कुन अङ्गलाई के भन्ने भन्ने कुरो। अब हामी तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित नै रहेर केही वाक्यहरू पनि अभ्यास गराउँछौँ। I feel unwell, मलाई सन्चो छैन, मलाई ठिक छैन, शरीर ठिक छैन, स्वास्थ्य ठिक छैन, नेपाल भाषामा भन्नु पर्यो। के भन्नुहुन्छ गङ्गाजी?
यसलाई जितः म्ह सुकु मरु।
I feel unwell, मलाई सन्चो छैन।
जितः म्ह सुकु मरु।
जितः म्ह सुकु मरु।
मरु।
I have a cold. मलाई रुगाखोकी लागेको छ।
जितः सेखं चाः।
मलाई रुगाखोकी लागेको छ।
जितः सेखं चाः।
He has a fever. उसलाई ज्वरो आएको छ।
वयात ज्वर वः।
उसलाई ज्वरो आएको छ।
वयात ज्वर वः।
There is a boils on my face. मेरो अनुहारमा खटिरा छ।
जिगु ख्वालय् कै वल।
There is a boils on my face. मेरो अनुहारमा खटिरा छ।
जिगु ख्वालय्, अनुहारमा, ख्वालय् कै, कै भनेको चाहिँ खतिरा, कै वल। जिगु ख्वालय् कै वल।
My friend's leg is broken. मेरो साथीको खुट्टा भाँचिएको छ भन्नु पर्यो नेपाल भाषामा।
जिमि पासाया तुति त्वःधुल।
मेरो साथीको खुट्टा भाँचिएको छ।
जिमि पासाया तुति त्वःधुल।
It is difficult to breathe. श्वास फेर्न गाह्रो छ।
सासः ल्हाये थाकु।
श्वास फेर्न गाह्रो छ।
सासः ल्हाये थाकु।
My finger is swollen. मेरा औँलाहरू सुन्निएको छ।
जिगु पतिंचा मना वल।
मेरा औँलाहरू सुन्निएको छ।
जिगु पतिंचा भनेको औँला। पतिंचा मना वल।
It burns. पोलेको छ, पोल्छ।
हियु।
नेपाल भाषामा हिसे च्वं, हियु भन्छौँ हामी, जसलाई हामी पोल्छ भन्छौँ, जलेको छ, बर्न्सको अर्थमा। It itches, चिलाउँछ भन्नु पर्यो।
चासु।
चिलाउँछ।
चासु।
फेरि एकचोटि दोहोऱ्याउँ हामी। मलाई सन्चो छैन।
जितः म्हसुखु मरु।
मलाई सन्चो छैन।
जितः म्हसुखु मदु।
मलाई रुगाखोकी लागेको छ।
जितः सेखं चाः।
मलाई रुगाखोकी लागेको छ।
जितः सेखं चाः।
उसलाई ज्वरो आएको छ।
वयात ज्वरो वल।
ज्वरोलाई ज्वर नै भन्छौँ हामी नेपाल भाषामा। उसलाई, वयात ज्वरो आएको छ, ज्वरो हो। मेरो अनुहारमा खटिरा छ।
जिगु ख्वालय् कै वल।
मेरो अनुहारमा खटिरा आएको छ अथवा खटिरा छ।
जिगु ख्वालय् कै वल।
मेरो साथीको खुट्टा भाँचिएको छ भन्नु पर्यो।
जिमि पासाया, मेरो साथीको, जिमि पासाया तुति, खुट्टा, तुति त्वःधुल। जिमि पासाया तुति त्वःधुल।
श्वास फेर्न गाह्रो छ।
सासः ल्हाये थाकु।
मलाई सन्चो छैन, सास फेर्नै गाह्रो भइरहेको छ भन्नुपर्दा।
जितः सासः ल्हाये थाकु।
मेरा औँलाहरू सुन्निएको छ।
जिगु पतिंचा मना वल।
जिगु पतिं मना वल भने नि बुझिन्छ उही नै। मेरा औँलाहरू सुन्निएको छ।
जिगु पतिं मना वल।
पोलिराख्या छ, पोल्छ मलाई, कसरी भन्नुहुन्छ?
हियु, हिसे च्वं। हियु पनि भन्न सक्छौँ हामी, हिसे च्वं पनि भन्छौँ।
चिलाउँछ।
चासु।
चिलाउँछ।
चासु।
यस्तै गरी थप उदाहरण पनि हेरौँ हामी। My friend has been bitten by a dog. मेरो साथीलाई कुकुरले टोकेको छ। यसलाई नेपाल भाषामा भन्नु पर्यो गङ्गाजी।
जिमि पासायात, जिमि पासायात खिचां न्यात।
मेरो साथीलाई कुकुरले टोकेको छ।
जिमि पासायात खिचां न्यात।
I cut my hand. मेरो हातमा घाउ लाग्यो।
जिगु ल्हातय् घाः जुल।
मेरो हातमा घाउ लाग्यो।
जिगु ल्हातय् घाः लात अथवा घाः जुल।
जुल। मेरो हातमा घाउ लाग्यो।
जिगु ल्हातय् घाः लात।
मलाई रिङ्गटा लागिरहेछ भन्नु पर्यो। I feel dizzy.
जितः इकुसे च्वनाच्वन अथवा इकुसे च्वन।
मलाई रिङ्गटा लागिरहेछ।
जितः इकुसे च्वन।
रिङ्गटा लाग्नुलाई इकुसे च्वं भन्छौँ हामी। I feel nauseous. मलाई बान्ता आउला जस्तो भयो।
जितः वाक्की वइथें जुल।
ल्वय् मास्ति वल, ल्वय् माः थें जुल, वाक्की वइथें जुल भन्न सक्छौँ हामी। मलाई वान्ता आउला जस्तो भयो।
जितः वाक्की वल अथवा ल्वय् मास्ति वल।
My knee hurts. मेरो घुँडाहरू दुख्यो, मेरो घुँडा दुख्यो, दुख्छ।
जिगु पुलि स्यात।
मेरो घुँडा दुख्यो।
जिगु पुलि स्यात।
मेरो घुँडा दुख्छ भन्नु पर्यो नि, जिगु पुलि स्याः भने नि पुग्यो। Can you give me something for the pain? नदुख्ने केही दिन सक्नुहुन्छ तपाईँ?
जितः मस्याइगु वासः दु ला?
Can you give me something for the pain? नदुख्ने केही औषधि दिन सक्नुहुन्छ?
मस्याइगु वासः दु ला?
दु ला? मस्याइगु वासः, नदुख्ने औषधि दु ला भनेको छ, दिन सक्नुहुन्छ भनेको हो। Where does it hurts? कहाँ दुख्छ?
गन स्याः?
कहाँ दुख्छ?
गन स्याः?
Does it hurts here? के यहाँ दुख्छ?
थन स्याः ला?
Does it hurt here? यहाँ दुख्छ?
थन स्याः ला?
यस प्रकार हामीले आजको नयाँ अङ्कमा अङ्ग्रेजीमा, त्यसको नेपालीमा र ती दुवैको नेपाल भाषामा प्रयोग हुने शब्दहरू र वाक्यहरू अभ्यास गरायौँ। कस्तो लाग्छ, तपाईंहरू प्रतिक्रिया दिन सक्नुहुन्छ, सुझाव सल्लाह दिन सक्नुहुनेछ भन्दै
नेपाल भाषा सिकौँ कार्यक्रमको अन्तमा नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौँ कार्यक्रम मन लगाएर सुनौँ र आफ्ना बालबच्चाहरूलाई पनि सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै अबको बाँकी आधा घण्टा कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित कार्यक्रम हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। अब एकैछिन व्यावसायिक विश्रामतर्फ लागौँ।